अर्को खोकीमा हाम्रो धेरै खानेको एन्टिबायोटिक, अर्को महिना एन्टिबायोटिक खान्छ, अर्को महिना नि एन्टिबायोटिक खाइरहेछ भने चाहिँ त के छ भन्दा यो त यसको त इम्प्याक्ट छ त बच्चाको हेल्थमा।
पक्कै नै डाक्टर साहब, त्यसरी नचाहिने बेलामा एन्टिबायोटिक मात्र खुवाइराख्यो भने त डेफिनेटली उसको झन् विक हुन्छ।
डेफिनेटली र हामीले पढ्थ्यौँ नि सानोमा हुँदा, त्यो लालु र बाघको, कालु र बाघको कथा थियो नि। बाघ आयो बाघ आयो भन्छ, बाघ आउँदैन होइन। अनि मान्छेहरू ए कति ठग्यो यसले भनेर साँच्चीकै बाघ आएको बेलामा उसलाई हेल्प गर्दैन नि। अब यो एन्टिबायोटिकको कहानी नि त्यही हुन्छ क्या, नचाहिने बेलामा एन्टिबायोटिक खाएको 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 गऱ्यो, चाहिने बेलामा त्यसले कामै गर्दैन, किनभने त पुरै ऊ भइसक्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ एन्टिबायोटिक युजमा पनि अर्को यो खोकीमा म्याक्सिमम् तपाईँले सोध्नु what is the most common reason for inappropriate administration of antibiotic भने खोकी नै हो कि।
ओके, किनकि पत्तै लाग्दैन त्यसको।
खोकी लाग्छ, अब गयो होइन। फेरि हाम्रो प्र्याक्टिस त कस्तो हुन्छ भन्दा हामीहरू त एकदम धेरै त विश्वास गर्ने समाज हो नि त होइन। तपाईँले अब आफ्नो नजिकको मेडिकल सपमा गएर पनि औषध लिनुहुन्छ, त्यहाँ गएर लिने त्यही दिने चलन हुन्छ। अनि फेरि कतिपय अवस्थामा है हामी पनि सुधार हुनुपर्ने हो जस्तो लाग्छ, हामी सबै प्र्याक्टिसनर्सहरू पनि। अब यो नराम्रो भन्न खोजे होइन, अब नयाँ कुरा के आइरहेछ पढ्ने लेख्ने होइन। कहिलेकाहीँ पेरेन्ट्सले भन्नुहुन्छ जहाँ गयो नि एउटै औषध दिने हो, अनि म आजकल अब मेडिकल सपबाट लिने गरेछु।
आफै डक्टर बन्दैछ।
होइन, आफू भन्नु त्यहाँ गएर सोधेर लिनु भएको छ। कहिलेकाहीँ त एउटै डक्टर प्रेसक्राइब औषधि प्रेसक्राइब भइराख्दा किनेर खाइदिनुहुन्छ क्या। भनेपछि खोकीमा चाहिँ अलिकति सबैजनाले बुझ्नुपर्छ, बालबालिका खोकीलाई चाहिँ एकदम धेरै त्यो इनएप्रोप्रिएटली म्यानेज भइरहेछ क्या समाजमा। अब सब उपचार गर्ने मान्छेले त राम्रो होस् भनेरै चाहेको हुन्छ होइन, तर पनि खै कसो कसो मिलिरहेको छैन। हामी सबैजनाले पोजिटिभली सोच्ने क्या। फेरि कहिलेकाहीँ हुन्छ नि अब नराम्रो कुरा गर्नु खोजे जस्तो लाग्ला, त्यस्तो होइन। सबैजनाले पोजिटिभली सोचेर ती अबोध बालक है, सबैको बच्चा बच्ची छैन त नि, छ नि त, मेरो हुन्छ हजुरको नि त्यो मेरो हाम्रो बाबु नानीहरूले अब अमेरिकामा हुर्केको बाबु नानीहरूले चाहिँ एकदम राम्रो उपचार पाउने रे होइन। अमेरिकामा भएको बच्चा बच्चीहरूले चाहिँ कफ सिरप पनि खानु नपर्ने रे, खानु नहुने रे। त्यहाँको बच्चामा चाहिँ कफ सिरप कन्ट्राइन्डिकेटेड रे, इभन इन्डियामा पनि अब कन्ट्राइन्डिकेटेड रे। अब हाम्रा ती बच्चा एउटा बच्चा दुईवटा बच्चा दुःख गरेर पाएको हुन्छ, हामी पहिला छैन नि बच्चाकै लागि मटिरहेको हुन्छ भने हामीले पनि विचार गर्नुपर्ने हो कि पोजिटिभली सोचेर जस्तो लाग्छ क्या। म त्यस्तो होइन, त्यो राम्ररी भन्नुपर्छ कुरालाई होइन, कसैलाई पिन्च गर्ने कुरा पनि होइन, तर सबैजनाले चाहिँ एक राउन्ड यसलाई अलिकति रिथिङ्क गर्नुपर्ने चाहिँ मैले देखेको छु।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।